दुवै पक्षको आफ्नो अडानले अमेरिका र इरानबीचको सम्भावित सम्झौताबारे अनिश्चितता गहिरिँदै गएको छ। तेहरानले इरानी अधिकार पूर्ण रूपमा सुरक्षित नभएसम्म कुनै पनि सहमति सम्भव नहुने स्पष्ट सन्देश दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान समक्ष नयाँ र कडा प्रस्ताव अघि सारेको खबर सार्वजनिक भइरहेको बेला इरानका शीर्ष वार्ताकारहरूले वासिङटनमाथिको अविश्वास दोहोर्याएका हुन्। इरानका वरिष्ठ नेता मोहम्मद बागेर गालिफले अमेरिकालाई सहजै विश्वास गर्न नसकिने बताउँदै इरानी जनताको अधिकार सुनिश्चित नभएसम्म कुनै सम्झौता अनुमोदन नगरिने स्पष्ट पारेका छन्। सम्भावित सम्झौताले मध्यपूर्व युद्धको औपचारिक अन्त्य, क्षेत्रीय तनाव नियन्त्रण र विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्तै महत्त्वपूर्ण हर्मुज जलघाटी पुनः खुलाउने लक्ष्य बोकेको मानिएको छ। इरान फेब्रुअरीदेखि अमेरिकासँग आफ्नो आणविक कार्यक्रमको भविष्यबारे वार्तामा संलग्न थियो, तर त्यसबीच अमेरिका र इजरायलले गरेको हवाई तथा मिसाइल आक्रमणले इस्लामिक गणतन्त्रका धेरै वरिष्ठ सुरक्षा र राजनीतिक नेतृत्व तहमा ठूलो क्षति पुर्याएको थियो। त्यस यता दुवै पक्षबीचको सम्बन्ध थप तनावपूर्ण बनेको छ। तेहरानले आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा नागरिक प्रयोजनका लागि मात्र रहेको दाबी दोहोर्याउँदै आएको छ, तर अमेरिका र उसका पश्चिमी साझेदारहरूले इरानले अन्ततः आणविक हतियार विकास गर्न खोजिरहेको आशंका गर्दै आएका छन्। ट्रम्पले आफ्नो प्राथमिकता इरानलाई कुनै पनि प्रकारको आणविक हतियार विकासबाट रोक्नु र युद्ध सुरु भएपछि अवरुद्ध भएको हर्मुज समुद्री मार्ग पुनः सञ्चालनमा ल्याउनु रहेको बताएका छन्। तर तेहरानले ट्रम्पका दाबीप्रति पहिलेदेखि नै शङ्का व्यक्त गर्दै आएको छ। मुख्य विवादित मुद्दाहरूमा दुवै पक्ष अझै निकै टाढा रहेको सङ्केत देखिएको छ। विश्व तेल आपूर्तिको प्रमुख मार्ग मानिने हर्मुज जलघाटीको विषय पनि अहिलेको वार्ताको केन्द्रमा छ। जलघाटी वरपर अमेरिकी र इरानी अवरोध हटाएर समुद्री आवागमन सामान्य बनाउने सहमति जुटाउन ट्रम्पमाथि दबाब बढिरहेको छ। तेहरानले सम्भावित शान्ति प्रक्रियामा लेबनानको प्रश्न पनि समावेश हुनुपर्ने अडान राखेको छ। त्यहाँ जारी भीषण युद्धका बीच लेबनानले इजरायलमाथि व्यापक विनाश र ध्वंस मचाउने रणनीति अपनाएको आरोप लगाइएको छ भने इजरायलले इरान समर्थित हिजबुल्लाह विरुद्ध आफ्नो सैन्य कारबाही विस्तार गरिरहेको छ।